नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो अदालतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। न्यायालयका समसामयिक विषयवस्तुका सन्दर्भमा आज फेरि हामी प्रस्तुतिका क्रममा छौँ। हजुर, सबैले भन्छन् न्यायालय न्यायको मन्दिर हो, मस्जिद हो, गुम्बा हो, गुरुद्वारा हो, चर्च हो। आफ्नो आफ्नो आस्था अनुसारको विश्वास हो, भरोसा हो र न्यायको अन्तिम उद्घोष गर्ने पवित्र थलो हो। तर यही न्यायको उद्घोष गर्ने अन्तिम थलोमा न्यायका साधक भनौँ या साध्य भनौँ, शिल्पी भनौँ या कर्मी भनौँ, न्यायाधीशहरूको सङ्ख्या नै अपर्याप्त रह्यो भने त्यसले न्याय सम्पादनमा कस्तो असर पार्छ, कस्तो असर परिरहेको छ र यी असरहरूलाई न्यून गर्न के कस्ता प्रयासहरू भइरहेका छन्, यिनै सन्दर्भमा आज हामी हाम्रो अदालतमा हाम्रा अतिथिसँग न्यायिक संवाद गर्नेछौँ। तर त्योभन्दा पहिले हामी राख्दैछौँ गत 2 हप्तामा अदालतमा भएका केही महत्त्वपूर्ण गतिविधिहरू।
हाम्रो अदालत गतिविधिका साथ हामी उपस्थित भएका छौँ। नमस्कार, म दीक्षा प्रधानाङ्ग।
नमस्कार, म सरोज राज रेग्मी।
प्रधान न्यायाधीश खिलराज रेग्मीलाई इन्टरनेसनल काउन्सिल अफ ज्युरिस्ट नामक अन्तर्राष्ट्रिय संस्थाले इन्टरनेसनल ज्युरिस्ट अवार्डबाट सम्मान गरेको छ। भारतको राजधानी नयाँ दिल्लीमा यही 69 मङ्सिर 16 र 17 गते सम्पन्न अन्तर्राष्ट्रिय ज्युरिस्ट सम्मेलनको उद्घाटन सत्रमा मङ्सिर 16 गते आयोजित विशेष समारोहमा भारतको सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश केजी बालाकृष्णनले उक्त सम्मान प्रदान गर्नुभएको हो। प्रधान न्यायाधीश रेग्मीले न्यायको बृहत्तर विकासका लागि न्याय प्रशासनका क्षेत्रमा विगत लामो समयदेखि कानुनको सैद्धान्तिक र व्यवहारिक अभ्यासमा पुर्याउनु भएको उदाहरणीय र दूरगामी योगदानको कदर गर्दै सो सम्मान प्रदान गरिएको कुरा उक्त सम्मानमा उल्लेख गरिएको छ। सोही सम्मेलनमा सहभागी हुँदै उद्घाटन सत्रमा प्रधान न्यायाधीश रेग्मीले कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो। सम्बोधनका क्रममा आतंकवाद नियन्त्रणका विषयमा बोल्दै कानुन कार्यान्वयनका क्रममा व्यक्तिको मानव अधिकारको सम्मान गर्ने र कसुरदारलाई सजाय गर्ने कार्यमा सन्तुलन कायम गर्दै न्याय प्रवाह गर्नुपर्ने धारणा राख्नुभएको थियो। सम्मेलनमा Bharat, Bangladesh, Pakistan, France, Jordan, Iran लगायत अन्य देशका न्यायाधीश, कानुन व्यवसायी, अभियोजनकर्ता, प्राध्यापकहरूको सहभागिता रहेको थियो।
सर्वोच्च अदालतका न्यायाधीश भरतराज उप्रेतीले यही 69 मङ्सिर 17 गतेबाट लागू हुने गरी आफ्नो पदबाट राजीनामा दिनुभएको छ। विक्रम सम्वत 2065 साल माघ 9 गतेबाट सर्वोच्च अदालतका न्यायाधीशका रूपमा निरन्तर कार्य गर्दै आउनुभएका उप्रेतीले त्यसपूर्व वरिष्ठ अधिवक्ता र अधिवक्ताका रूपमा कानुन व्यवसाय गर्नुभएको थियो। पूर्व न्यायाधीश उप्रेतीले दिनुभएको राजीनामा पश्चात सर्वोच्च अदालतमा आयोजित कार्यक्रममा उहाँलाई प्रधान न्यायाधीश, अन्य न्यायाधीशहरू, सर्वोच्च अदालतका रजिस्ट्रार, अधिकृतहरू लगायत कर्मचारीहरूले विदाई गर्नुभएको थियो।
नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यकारिणी समितिको यही 69 पुस 28 गते हुन गइरहेको निर्वाचनको निर्वाचन समितिका पदाधिकारीहरूले प्रधान न्यायाधीश खिलराज रेग्मीसँग उहाँको कार्यकक्षमा यही 69 मङ्सिर 18 गते भेट गर्नुभयो। उक्त भेटमा प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता विनोद कुमार शर्मा र निर्वाचन अधिकृतहरू अधिवक्ताद्वय लव मैनाली र रविराज भण्डारी संलग्न हुनुभएको थियो। उहाँहरूले आगामी बार निर्वाचनको क्रममा देशभरिका विभिन्न अदालत परिसरको प्रयोग गर्ने तथा अन्य आवश्यक सहयोगका लागि प्रधान न्यायाधीश रेग्मीसँग अनुरोध गर्दै निर्वाचनसँग सम्बन्धित विविध कार्यक्रमका बारेमा पनि जानकारी गराउनु भएको थियो।
सर्वोच्च अदालतले पूर्व मन्त्री खुमबहादुर खड्काको भ्रष्टाचार मुद्दाको पुनरावलोकन हुन नसक्ने आदेश गरेको छ। सर्वोच्च अदालतबाट भ्रष्टाचार मुद्दामा कसुर ठहर भई कैदमा रहेका खड्काले उक्त भ्रष्टाचार मुद्दाको फैसला सर्वोच्च अदालतबाट प्रतिपादित कानुनी सिद्धान्त प्रतिकूल रहेकोले पुनरावलोकन गरी सुनवाई गराइपाऊँ भनी दिएको निवेदन पेश हुँदा पुनरावलोकनको निस्सा प्रदान नहुने आदेश भएको हो। प्रधान न्यायाधीश खिलराज रेग्मी र न्यायाधीशहरू गिरीश चन्द्र लाल र डाक्टर भरत बहादुर कार्कीको पूर्ण इजलासले यही 69 मङ्सिर 18 गते उक्त आदेश गरेको हो।
सर्वोच्च अदालतमा कार्यरत अस्थायी न्यायाधीशहरूमध्ये 5 जना अस्थायी न्यायाधीशहरूको पदावधि पूरा भएको छ। न्यायाधीशहरू वैद्यनाथ उपाध्याय, तर्कराज भट्ट, ज्ञानेन्द्र बहादुर कार्की, डाक्टर भरत बहादुर कार्की र कमल नारायण दासलाई न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट 2067 मङ्सिर 20 गते अस्थायी न्यायाधीश पदमा नियुक्त गरिएको थियो।
जापानको न्याय मन्त्रालयको एक प्रतिनिधिमण्डलले प्रधान न्यायाधीश खिलराज रेग्मीसँग 69 मङ्सिर 14 गते सर्वोच्च अदालतमा शिष्टाचार भेट गर्यो।
भेटका अवसरमा जापान सरकारले नेपालको न्यायपालिकालाई गरेको सहयोगको समीक्षा भएको थियो। हस्त दर्शक महानुभावहरू, विगत 15 दिनदेखिका अदालतसँग सम्बन्धित गतिविधिहरू आजलाई यति नै। बाँकी गतिविधिसहित 15 दिन पश्चात यहाँहरू समक्ष पुनः उपस्थित हुन्छौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
हजुर, यी त थिए गत 2 हप्तामा अदालतमा भएका केही महत्त्वपूर्ण गतिविधिहरू। अब भने हामी हाम्रा अतिथिसँग न्यायिक संवाद गर्न गइरहेका छौँ र आज हामीले हाम्रो अदालतका लागि अतिथिको रूपमा निम्त्याएका छौँ न्याय परिषदका माननीय सदस्य श्री उपेन्द्र केशरी न्यौपानेज्यूलाई। यहाँलाई हाम्रो अदालतमा हार्दिक स्वागत छ।
धन्यवाद राहुलजी।
हजुर, पछिल्ला दिनहरूमा अदालतमा न्यायाधीशहरूको सङ्ख्या रित्तिँदै गएको छ। भर्खरै मात्रै सर्वोच्च अदालतमा 5 जना न्यायाधीशहरूले पदावधि सकिएको अवस्था छ। एकातिर अदालतमा मुद्दाहरूको सङ्ख्या बढिरहेको छ, अर्कोतिर अदालतमा न्यायाधीशहरूको रिक्तता बढिरहेको छ। यसले त न्याय सम्पादनमा असर पारेको छ र जनताले छिटो न्याय पाउनुपर्ने जनताको अपेक्षालाई प्रत्यक्षतः असर परेको छ। न्यायाधीशको नियुक्ति गर्ने संवैधानिक जिम्मेवारी पाएको न्याय परिषदले यो अवस्थालाई कसरी हेरिरहेको छ?
धन्यवाद राहुलजी। मूलत अदालतको मुद्दाको सङ्ख्या अथवा अदालतको मुद्दाको चाप र न्यायाधीशको सङ्ख्या सन्तुलित रूपमा रहनुपर्छ। यो तथ्यसित कसैले पनि दुई मत राख्नै सक्दैन, राख्नु पनि हुँदैन। त्यति मात्रै होइन, न्यायाधीशको सङ्ख्या बढी भएर के चाहिँ यसले प्रतिकूल राख्छ कि भन्ने सोचाइ राख्नु पनि हुँदैन। किनभने न्यायाधीशको सङ्ख्या धेरै हुनु र मुद्दा छिटो फैसला हुनु त झन् राम्रो कुरा हो। हामी एकदमै सङ्ख्यालाई सन्तुलित रूपमा मात्रै राख्नुपर्छ भन्ने पनि होइन। सङ्ख्या धेरै केही हदसम्म धेरै हुँदा पनि त्यसले छिटो न्याय पाउने, किनभने हाम्रो जुडिसियरी सिस्टम, न्यायपालिकाको जुन प्रक्रिया छ, न्याय निरूपणको प्रक्रिया छ, अलिकति त्यो लामो प्रक्रियाबाट गएको प्रक्रिया हो। त्यस प्रक्रियाभित्र मान्छे त्यो प्रक्रिया पुरा गर्दा नै लामो समय उसले व्यतीत गरिसकेका हुन्छ। जब न्यायाधीश कहाँ पुग्छ त्यसपछि उसले इन्साफ खोजिरहेको बेलामा धेरै पटक इन्साफको खोजीमा न्यायाधीश कहाँ पुग्दै फर्किँदै पुग्दै फर्किँदै गर्नु पर्यो भने निश्चय पनि त्यो दुःखद अवस्था हो। हामीले त्यो न्यायिक उपभोक्ताहरूका दृष्टिकोणले हेर्दा र उनीहरूको आफ्नै न्याय प्राप्त गर्ने प्रयास र त्यो त्यसभित्र चाहिँ उसले चाहिँ गरेको योगदानका दृष्टिकोणले हेर्ने हो भने उसले लामो योगदान गरिरहेको हुन्छ, लामो प्रक्रियामा बसेको हुन्छ। त्यसले गर्दाखेरि न्यायाधीशकोमा पुग्ने बित्तिकै इन्साफ हुन सक्छ भने त्यसले न्यायको एउटा इम्प्रेसनलाई अथवा न्यायिक एउटा चाहिँ इमेजलाई, छविलाई, अदालतको छविलाई यसले बढाउँछ। त्यस कारणले गर्दाखेरिमा थोरै हुनुभन्दा धेरै हुनु ठिक हो भन्ने अर्थमा चाहिँ न्यायाधीशको सङ्ख्यालाई बुझ्नु राम्रो हुन्छ। यद्यपि आजको सिचुएसन कस्तो हो त, हिजो किन यस्तो भए चाहिँ अवस्था थियो त, अथवा म अब हेमजीलाई अर्को ठाउँमा गएर भनौँ, जेठ 14 गतेभन्दा अगाडि न्यायाधीश नियुक्ति गरिदिएको भए आज यो समस्या हुन्थेन नि त भन्ने एउटा प्रश्न हाम्रा अगाडि प्रशस्त रूपमा तेर्सिएको छ। प्रश्न आफैमा सशक्त छ र प्रश्नलाई चाहिँ के हो भन्दाखेरि जवाफ चाहिँ पर्याप्त रूपमा दिन सकेन भने त्यसले न्याय परिषदको आफ्नो भूमिकालाई अथवा कर्तव्यलाई निर्वाह गर्ने कुरोमा चाहिँ यदि त्यो चाहिँ तथ्यहरू प्रष्ट रूपमा हामीले राख्न सकेनौँ भने हामीले भूमिका चाहिँ निर्वाह नगर्न सकेको भन्ने अर्थ जान सक्छ। त्यो सन्दर्भमा म अलिकति केही कुराहरू राख्न चाहन्छु।
मान्यज्यू, तर मुद्दाको सङ्ख्या र न्यायाधीशको सङ्ख्याको बिचको सन्तुलनको कुरा यहाँले गरिरहँदा अहिले झन्डै देशभरिकै अदालतहरूमा 1 लाखको सङ्ख्यामा मुद्दाहरू विचाराधीन छन्। सर्वोच्च अदालतमा मात्रै 14,000को सङ्ख्यामा मुद्दाहरू छन्। देशैभरिका तिनै तहका अदालतमा झन्डै 80 भन्दा बढी न्यायाधीशहरूको पद अहिले पनि रिक्त छ। आखिर यो सबै नियुक्त गर्ने काम त न्याय परिषदकै हो। जेठ 14 गतेभन्दा पहिले किन गरेन त? जस्तो यहाँले भर्खरै सन्दर्भ उठाउनुभयो, त्यो नियुक्ति गर्न यहाँहरूलाई केले रोकेको थियो त?
म यही कुरालाई जाँदैछु। जेठ 14 गते हो, म यही भन्छु। पहिलो कुरा के छ भने अब म न्याय परिषदमा आउँदाको समयलाई मैले एउटा किसिमले मूल्याङ्कन गर्नुपर्छ र जेठ 14 गतेसम्मको समयलाई मैले अर्को किसिमले मूल्याङ्कन गर्नुपर्छ, त्यसपछिको अवस्थालाई अर्को किसिमले मूल्याङ्कन गर्नुपर्छ। भन्दा मैले तीन चरणमा आफ्नो भूमिका, कर्तव्य र न्याय परिषदको कामको सम्पादनलाई मैले फरक फरक रूपमा चाहिँ मैले हेर्नुपर्ने थियो र त्यो हेर्ने काममा म चाहिँ क्रियाशील पनि छु र अहिले पनि म त्यही कुरालाई तपाईँसँग राख्न चाहन्छु। जतिखेर म न्याय परिषदमा यो पहिलो चरणको कुरा थियो, त्यतिखेर 19 जना न्यायाधीश सर्वोच्च अदालतमा हुनुहुन्थ्यो। जतिखेर म आएँ, यो भनेको आजभन्दा 1.5 वर्ष अगाडिको कुरा हो। र जतिखेर यो जेठ 14 थियो, त्यतिखेर 15 जना न्यायाधीश सर्वोच्चमा हुनुहुन्थ्यो। तर म यो पहिलो चरणको लागि कुरा गर्छु। पहिलो चरणमा आउने बित्तिकै न्यायाधीशको नियुक्तिको प्रक्रिया र सिद्धान्तहरूका बारेमा के अध्ययन गर्न समय चाहिन्छ भन्ने कुराले चाहिँ हामीले आफ्नो तर्फबाट प्रयास गरेका हौँ। र त्यस पछाडिल्लो चरणमा के भयो त भन्दाखेरिमा चाहिँ हामीले के अध्ययनहरू गऱ्यौँ र त्यो अध्ययनका केही दस्तावेजहरू छलफलमा पनि हामीले लिएर आयौँ। र छलफलको क्रममा रहँदाको अवस्थामा पार्लियामेन्ट पनि कस्तो अवस्थासँग गइराखेको थियो त भन्दा जेठ 14बाट म्याद थपिएको अवस्थामा कति थप्यो त भन्दाखेरिमा 3 महिना थप्यो र भदौ 14लाई पुर्यायो। यो समय कहिले थियो त भन्दाखेरिमा 68 सालको भदौ 18को भदौ 14को कुरा थियो। अनि त्यो 14 भित्र पनि संविधान आउन सक्छ भन्ने कुराको एउटा चाहिँ अवस्था चाहिँ बनिराखेको थियो। अब छोटो समय लिएर संविधानै ल्याउने भन्ने राजनीतिक रूपमा चाहिँ एक किसिमको तयारी थियो। त्यस 14 त आएन। त्यसपछि फेरि 15 के अर्को 15मा गएर के गरियो त भन्दाखेरिमा चाहिँ 14 भित्र के कायम हो त मक्सिरको चाहिँ 14सम्मलाई थपियो र मक्सिरमा संविधान ल्याउने भनियो। त्यसपछि मक्सिरमा अदालतले गरेको एउटा फैसलाबाट के भनियो भने अब जति थप्नुहुन्छ पार्लियामेन्टले आवश्यकता हेरेर एकपल्ट चाहिँ थपोस्, त्यो अवधिभित्र चाहिँ संविधान चाहिँ आएन भने पनि हैन संविधान सभाको यही संविधान सभाको निरन्तरता गर्न सकिँदैन। उसले फेरि अर्को संविधान सभाको निर्वाचन गर्नुपर्छ अथवा जनमत सङ्ग्रह गर्नुपर्छ अथवा अन्य संवैधानिक विकल्पहरू पनि गर्नुपर्छ है भन्ने खालको एउटा संविधान ल्याउने मनसायले अदालतले एउटा तपाईँहरूले आवश्यक समयलाई लिनुहोस् है र त्यो समय तोकेर संविधान ल्याउने गरेर चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने खालको निर्देशनसहितको एउटा चाहिँ के भन्दाखेरिमा चाहिँ सर्वोच्च अदालतले एउटा निर्णय गर्यो। र त्यो निर्णय गरिसके पछाडि संविधान आउने सम्भावनाहरू बढेको थियो। त्यो बढेको बेलामा के थियो भने हामी त्यतिखेर न्यायाधीश नियुक्ति गर्न सक्ने अवस्थामा पनि थियौँ, म यो कुरालाई स्वीकार्नुपर्छ। तर म यहाँनिर के भन्दैछु भने त्यो संविधानको सम्भावना बढेको बेलामा के के कुराहरू अगाडि बढे त भन्दा न्यायाधीशको चाहिँ पुनर्नियुक्ति हुने पहिलो कुरा, सबै न्यायाधीश जिल्लादेखि सर्वोच्चदेखि जिल्लासम्मका सबै न्यायाधीशको पुनर्नियुक्ति हुन्छ है अबको संविधानमा भन्ने कुरा अगाडि बढाइयो। दोस्रो के भन्यो भने सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति गर्नलाई अथवा प्रधान न्यायाधीश हुनलाई 2 वर्षको चाहिँ कम्तीमा कार्यकाल नभइकन कोही पनि हुन सक्दैन है भनियो। तेस्रो के भनियो त भन्दा सर्वोच्च अदालतमा अस्थायी रहँदैनन् है अब भनियो। चौथो के भनियो भन्दा संवैधानिक अदालत पनि रहन्छ है पनि भनियो। र प्रादेशिक अदालतहरू कतिवटा हुन्छन् त भन्दाखेरिमा प्रदेश जतिवटा हुन्छन् त्यतिवटा हुन्छन् भनियो। नियुक्ति अथोरिटी पनि के हुन्छ त भन्दाखेरिमा चाहिँ दुईवटा हुन सक्छन्, केन्द्र र चाहिँ स्टेट तहमा हुनसक्छ भन्ने कुराहरू अगाडि बढेर आयो। यो गिभन सिचुएसनभित्र हामीले नियुक्ति गरेर न्यायाधीशलाई पुनर्नियुक्तिमा पठाउनु पर्छ कि पर्दैन? त्यसपछि गएर हामीले के चाहिँ अर्को कुरा पनि सोच्नुपर्ने भयो त भन्दाखेरिमा चाहिँ अस्थायी नहुँदाखेरि तुरुन्तै 2 महिना 3 महिनामा चाहिँ अस्थायी न्यायाधीश फेरिलाई तिमीलाई फेरि घर जाऊ भन्नुपर्ने, अहिले किन नियुक्ति गर्ने? तेस्रो कुरा के भयो त भन्दाखेरिमा चाहिँ 2 वर्ष नपुगेका कतिपय साथीहरू फेरि पुनर्नियुक्तिमा नपर्ने। र अनि मुख्य न्यायाधीशको हकमा अहिले हाम्रो पुनरावेदन अदालत 16वटा अदालतमा पुनरावेदन भएका न्यायाधीशहरूलाई मुख्य न्यायाधीशहरू पुनरावेदनका राम्रा न्यायाधीशहरूमध्ये मुख्य न्यायाधीश बनाइन्छ। त्यो राम्रा न्यायाधीशहरूमध्ये चाहिँ के भन्दाखेरि मुख्य न्यायाधीश भएका मान्छेहरूको यदि 6वटा मात्रै प्रदेश भएको भए त्यो 16 मध्ये चाहिँ 10 जना मान्छे त बाहिर जानु पर्थ्यो, किनकि सर्वोच्चमा जान सक्थेनन्, पुनरावेदन तहको न्यायाधीश पनि हुन्थेन।
कहाँ कहाँ एडजस्ट गर्ने भन्ने कुरा समस्या रहन्थ्यो।
जसलाई राम्रो बनेर चाहिँ माथि ल्याइएछ तिनै मान्छे बिदा हुनुपर्ने अवस्था छ। यो खालको एउटा संवैधानिक संरचनाको विकासभित्र हामीले चाहिँ न्यायाधीश नियुक्ति गरेर तुरुन्तै 2 महिना 3 महिना पछाडिको समयमा यदि पुनर्नियुक्ति हुने नै हो भने कतिपय साथीहरू अथवा कतिपय मान्य न्यायाधीशहरू फेरि पुनर्नियुक्ति पर्ने कि नपर्ने त्यो एउटा ठुलो चाहिँ न्यायिक पुनर्संरचनामा पर्न सक्ने। अर्को कुरो नियुक्ति गर्ने अथोरिटीले पनि दुईटा थियो, त्यसमध्ये एउटा हुने कि दुईटा हुने, अनि त्यो नियुक्ति गर्ने चाहिँ अथोरिटीभित्र पनि प्रतिनिधित्व चाहिँ फरक किसिमले हुन सक्ने भन्ने खालको कुराहरू थियो। यो सबै सिचुएसनलाई यदि नयाँ किसिमको संरचना आउँछ भने नयाँ किसिमको संरचनाका पदाधिकारीहरूले फ्रेस स्टार्ट गर्न पाउन्। र फेरि के थियो त भन्दा सर्वोच्चमा त्यतिखेर पनि 19 जना म आउँदा पनि 19 जनाबाट जेठ 15मा आइपुग्दा, यो 69 सालको जेठ 15मा आइपुग्दा 15 जनासम्म न्यायाधीश हुनुहुन्थ्यो। यद्यपि केही अस्थायी न्यायाधीशहरू हुनुहुन्थ्यो, त्यहाँ हामी स्थायी परिपूर्ति गर्न सक्थ्यौँ। तर पनि अब यो पुनर्संरचनाभित्र जाने हो भने यो कहिले यो कुरा अलिकति क्लियर भएर आयो त भन्दा जेठ 3 गते मात्रै क्लियर भयो।
मान्यज्यू, यो एउटा संविधान निर्माणको क्रममा संविधान सभाभित्र चलाइएका बहसहरूको कारणले गर्दा पनि हामीमा एउटा दुविधाको स्थिति थियो, त्यसैले गर्दा हामीले तत्काल त्यतिखेर नियुक्ति गर्न सकेनछौँ। तर अब अहिले त यस्तो आयो, व्यवस्थापिका संसदको काम गर्ने संविधान सभा छैन, राजनीतिक दलहरूको सहमति खोज्ने नाममा कार्यपालिकामा विवाद छ, न्यायपालिका एउटा निरन्तर चलिरहनु पर्ने संस्था थियो जसलाई न्यायाधीशको नियुक्ति, न्यायाधीशका सङ्ख्याका कुराहरू आवश्यक पर्थ्यो, न्याय परिषदले समयमै नदिएको कारणले गर्दा अब अहिले न्यायपालिका पनि कमजोर हुँदै गइरहेको छ। अहिले त अब सर्वोच्च अदालतको लागि न यो संसदीय सुनवाईको कुराहरू हडलको रूपमा छ, त्योभन्दा तलका अदालतका न्यायाधीशको नियुक्तिको लागि त संवैधानिक जटिलता त छैन, त परिषदले के हेरिरहेको छ?
तलको अदालतको प्रक्रिया त सुरु भएको छ राहुलजी। कतिपय त पब्लिक नोटिसको हिसाबले पनि धेरैलाई यो कुराहरू चाहिँ जानकारीमा आइसकेको जस्तो लाग्छ। हिजोको दिनमा के थियो भने न्यायाधीश नियुक्ति भएपछि मात्रै बाहिर चाहिँ जानकारीमा आउँथ्यो भने अहिले नियुक्ति प्रक्रियालाई अगाडि बढाइराखेको कुरा चाहिँ हाम्रा चाहिँ नियुक्ति प्रक्रियाका सूचनाहरू, नियुक्ति प्रक्रियाका अरू गतिविधिहरूबाट पनि केही न केही कुराहरू बाहिर आएको छ र हामी त्यो तलको अदालतको लागि नियुक्ति गर्ने प्रक्रियाका लागि संवैधानिक अडचन छ भन्ने पक्षमा छैनौँ।
पुनरावेदन अदालत र जिल्ला अदालतको अवस्था पनि नाजुक छ। जस्तो सुर्खेतमा पुनरावेदनमा चाहिने जति न्यायाधीश नभएको कारणले गर्दा मुद्दाको हियरिङ हुन सकिरहेको, इजलास गठन हुन सकेको छैन। जुम्लाको अवस्था त्यही छ, दिपायलको अवस्था त्यही छ। अहिले पनि देशका अछाम, बझाङ, मुगु, कालीकोट, हुम्ला, डोल्पा जस्ता जिल्ला अदालतमा न्यायाधीशहरू छैनन्। न्यायाधीशको अभावमा त्यहाँका जनताले अन्याय सहिरहेका छन्। त्यहाँ गैर कानुनी थुना त्यहाँ पनि हुन्छ होला, न्यायिक उपचारको पर्खाइमा त्यहाँका नागरिकहरू पनि बसेका छन् होला, त्यहाँ के न्यायाधीश चाहिँदैन होला त? त्यहाँका नागरिकप्रतिको जवाबदेहिता कहाँ गयो त हाम्रो?
हरेक व्यक्तिप्रतिको जवाबदेहिताकै दृष्टिकोणले हेर्नुपर्छ। हामीले कुनै भौगोलिक कारणले अथवा कुनै मुद्दाको सङ्ख्या थोरै र धेरै भन्ने कारणले मात्रै उसलाई दिने न्यायिक प्रक्रिया असमान गर्नुपर्छ भन्ने दृष्टिकोणबाट हामीले हेर्नु हुँदैन। यो प्रक्रियामा जाँदा म तपाईँसँग सहमत छु, केही अदालतहरूमा अब पनि हिजोको स्थितिबाट भन्दा आजको स्थितिमा यो विगत 15-20 दिनकै कुरालाई गर्ने हो भने त्यो जटिलता थपिएको छ। हामीले त्यो जटिलतालाई अनुभव के अरे महसुस गरेरै नियुक्ति प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेर हामीले सार्वजनिक सूचना निकालेर दरखास्त आह्वान गरिसकेपछि हाम्रो त अर्थमा यो सार्वजनिक सुनवाई अथवा जनताको अर्थमा चाहिँ कुनै चाहिँ यस्ता गलत खालका व्यक्तिहरू पनि न्यायाधीशको नियुक्तिको प्रक्रियामा समावेश भएको छन् भन्न उनीहरूलाई त्यस्तो किसिमको चाहिँ जानकारी छ भने त्यस्तो अवसर अथवा त्यो खालको सूचनाबाट न्यायाधीश नियुक्ति हुने प्रक्रियामा चाहिँ उनीहरूले आफ्नो भनाइ पनि राख्न पाउन् भनेर हामीले दिएको सूचना अनुसारको त्यो कुरा क्रम सकिएको छ। अब हामी कहाँनिर छौँ त अहिले त भन्ने कुरा जुन जसमा पुनरावेदन र जिल्लाको अब चाहिँ उनीहरूको योग्यता परीक्षणको विषयमा हामी चाहिँ कुनै न कुनै प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर त्यो प्रक्रियाको बारेमा छलफल छ। मलाई लाग्छ यो अहिले यो सर्वोच्च अदालतको अस्थायी न्यायाधीशको विषयवस्तु अगाडि झ्याट्टो आयो र यो संवैधानिक चाहिँ बहस, संवैधानिक प्रयास जसरी अगाडि बढेको छ र यसले प्राथमिकता त्यतातिर केन्द्रीकृत मात्रै भएको। हाम्रो चाहिँ के छ भन्दाखेरि पुनरावेदन र जिल्ला अदालतको तर्फको प्रयास र प्रक्रिया रोकिएको चाहिँ होइन। हाम्रो अलिकति प्राथमिकता यतातिर चाहिँ यो आधा भनौँ न यो 2 हप्ता जतिको समय चाहिँ हाम्रो यतातिर केन्द्रीकृत भएको मात्रै हो। अन्यथा चाहिँ हाम्रो चाहिँ के भन्दाखेरिमा चाहिँ पुनरावेदन र जिल्ला अदालतको नियुक्तिको बारेमा चाहिँ हाम्रो चाहिँ सकेसम्म चाँडो परिपूर्ति गर्ने भन्ने प्रक्रियामा न्याय परिषदको आफ्नो सोचाइ बनेकै छ।
हजुर मान्यज्यू, अहिले संस्थाभित्र एक किसिमको फ्रस्ट्रेसन देखिन्छ। न्याय परिषदले समयमै न्यायाधीश नियुक्तिका कुरा र वृत्ति विकासका अवसरहरूको प्रशस्त सम्भावना खुकुलो नगरिदिएको कारणले गर्दा तल्लो तहका अदालतका न्यायाधीशहरू जो माथि आउन सक्षम देखिन्थे, अनुभवी थिए र यो देशको न्याय सेवालाई उनीहरूको सेवा आवश्यक पनि थियो, तिनीहरू धमाधम तलबाटै जाँदैछन् र अफिसरहरूको अवस्था पनि त्यस्तै छ। यस्तो फ्रस्ट्रेटेड मनस्थितिमा रहेका जनशक्तिहरूबाट प्रभावकारी न्याय सञ्चालन कसरी हुन सक्छ त? न्याय परिषदको काम केवल न्यायाधीश नियुक्ति मात्रै होइन, न्यायको सुदृढीकरणका लागि न्यायाधीशको क्षमता विकासका कुरा, न्यायिक जनशक्तिको क्षमता दक्षता विकासका कुराहरूमा पनि न्याय परिषदको दायित्व जोडिएको छ। हामीले यतातिर के प्रयास गरिरहेका छौँ?
सबभन्दा पहिले त न्यायाधीशको परिपूर्ति नै हो। पहिलो हामीले नियुक्ति गर्दा यदि हामीले न्यायाधीशको नियुक्ति प्रक्रियाको विश्वसनीयता बढाउन सक्यौँ भने मलाई लाग्छ त्यो प्रक्रियाबाट आउने न्यायाधीशहरू निश्चित रूपमा एउटा उच्च कोटिका व्यक्तिहरूले त्यहाँ चाहिँ प्रवेश हुनेछ र त्यस्ता व्यक्तिहरूको अनुशासनात्मक कारवाहीको प्रतिशत घट्न जानेछ भन्ने हामीलाई लाग्छ। त्यो एउटा के भन्दाखेरि नियुक्ति प्रक्रिया ट्रान्सपेरेन्ट भयो, नियुक्ति प्रक्रिया चाहिँ एउटा के भन्दाखेरिमा ट्रस्टेबल भयो र नियुक्ति प्रक्रिया आफैमा त्यो चाहिँ के भन्दाखेरिमा चाहिँ योग्य व्यक्तिहरूको छनौटको लागि चाहिँ त्यो प्रक्रिया नै जिम्मेवार भयो भने है, प्रक्रिया जिम्मेवार हुँदा चाहिँ त्यसले न्यायाधीशको पछिल्लो भूमिकालाई धेरै हदसम्म हल्का बनाउँछ। त्यो प्रक्रियामा जाँदाखेरिमा अहिले जहाँसम्म अधिकृत साथीहरूको भनाइ, म यसलाई चाहिँ के भन्छु भने अधिकृत साथीहरूको यो भनाइलाई मैले जायज ठान्छु। म उहाँहरूसित मैले राखेको कुरा के हो भने प्रक्रिया चाहिँ हुनुपर्छ है, प्रक्रिया चाहिँ गरौँ, त्यो प्रक्रिया आन्तरिक पनि नगरौँ। मेरो यति यहाँनिर चाहिँ अलिअलि फरक छ, आन्तरिक पनि नगरौँ। म के चाहन्छु भने म अझै मेरो पर्सनल कुरा गर्नुहुन्छ भने न्याय परिषदभित्रको एउटा व्यक्तिगत रूपमा मेरो धारणाको विचार कुरा गर्नुहुन्छ भने म कुनै पनि व्यक्तिलाई मैले ग्राउन्डबाट टिपेर न्यायाधीश बनायो भन्ने आरोपबाट म मुक्त हुनुपर्छ भन्ने मान्छे बनाउँछु। त्यसले गर्दाखेरिमा नियुक्ति गर्ने अथोरिटीले 2-3 चरणका स्टेपहरू त्यो चाहिँ निर्धारण गर्नुपर्छ र पछिल्लो स्टेपमा मात्रै न्याय परिषदका सदस्यहरूको इन्भल्भमेन्ट हुनुपर्छ भन्ने मान्यता राख्छु, व्यक्तिगत रूपमा यो मान्यता है। त्यसले गर्दा के आउँछ त भन्दाखेरिमा एउटा लेभल आफै क्रस गर्न सकेका एकछिनलाई मानौँ अधिकृत साथीहरू अहिले चाहिँ जिल्ला न्यायाधीशकै लागि पनि लगभग 175 जना जतिको हामीले उहाँहरूको उम्मेदवारी लाई हामीले चाहिँ एक्सेप्ट गरेका छौँ। त्यो 175 भित्रबाट चाहिँ नियुक्ति हुने लगभग 60 जना जति हुनुहुन्छ होला अब भोलिको सङ्ख्याको हिसाबले हेऱ्यो भने जिल्ला न्यायाधीशहरू। त्यो 175लाई हामीले कसरी चाहिँ न्यारो डाउन गर्ने त?
त्यसका लागि त मान्यज्यू हामीसँग संविधान छ, न्याय परिषद ऐन छ, न्याय परिषद नियमावली छ, यी सबमा पनि त न्यायाधीश नियुक्तिका योग्यताहरू छन्, आधारहरू छन्, सबै कुराहरू त त्यसमा छ।
म त्यही भन्दैछु त्यहाँनिर, म के भन्दैछु म होइन, त्यसमा म भन्दैछु त्यसमा पहिलो कुरा के छ भने प्रक्रिया आफै जस्टिफाई हुनुपर्छ।
त्यसको प्रावधानप्रति हामी इमान्दार भएछौँ भने योग्यतम व्यक्ति छनौट गर्न त सक्छौँ होला।
प्रक्रिया आफै जस्टिफाई, यो यसको मतलब भनाइ के हो भने मैले एकदमै राम्रो प्रक्रियाबाट छान्दा पनि प्रक्रिया जस्टिफाई गरेन भने मान्छेले के शङ्का गर्छ भने उसले त आफ्नै मान्छे छानेको होला भन्ने अर्थमा बुझ्छ। यद्यपि व्यक्तिको सेलेक्सन चाहिँ सायद एकदमै फेयर रूपमा गरिएको हुनसक्छ। त्यसले गर्दा पहिलो शर्त मेरो आफ्नै पनि दृष्टिकोण के हो भन्दाखेरिमा प्रक्रिया आफै जस्टिफाई हुनुपर्छ है, एउटा त्यो कारण। त्यो अहिले तपाईँले भन्नुभयो जस्तो भने तपाईँले भने जस्तो संविधानमा लेखिएका छन्, कानुनमा लेखिएका छन्, ती कुराहरूलाई चाहिँ टेस्ट गर्ने प्रोसेस यो यस्तो भनेर व्यक्तिगत रूपमा मैले भन्ने कि कुनै प्रक्रियाले चाहिँ निर्धारण गरिदिने, म यो दुईवटा कुरामा जाँदैछु। जस्तै प्रक्रिया निर्धारण गरिदिने भनेको मैले चाहिँ के भन्दाखेरिमा चाहिँ न्यायाधीशहरू आउनुभयो, न्यायाधीशले सम्पादन गर्ने कामलाई कसले उच्च कोटिको रूपमा सम्पादन गर्न सक्छ त भनेर मैले एउटा नमुना इस्युहरूलाई दिएर ल यो यसको न्याय सम्पादन गर्नुहोस् त भनेर केही नमुनाहरू उहाँहरूको अगाडि राखेँ र त्यसलाई उहाँले एकदम राम्रोसँग सम्पादन गरेर आउनुभयो र त्यो चाहिँ 175 मध्ये 100 जना त्यसरी आउनुभयो भने 75 जनाको छनौट त जस्टिफाई भयो नि त, मैले त्यहाँनिर हस्तक्षेप गरिनँ भन्ने त भयो नि त। अब 100 जनापट्टिबाट मैले छान्नु पऱ्यो नि त्यहाँनिर 100 जनाबाट मैले कसरी छान्नु पऱ्यो त भन्दा अब त्यसपछि वरिष्ठ को हो, उसको यसभन्दा पास रेकर्ड के छ होइन, र उसले अरू अरू दैनमा एडिसनल योग्यताहरू के प्राप्त गरेको छ, उसको ट्रेनिङहरू कस्तो छ होइन, यी सबै कुराको भारलाई निर्धारण गरिसकेपछि पनि व्यक्तिगत रूपमा व्यक्तिलाई न्यायाधीशको रूपमा ग्रहण गर्न सक्ने, ग्रहण गर्दाखेरिमा उपयुक्त हुन्छ भन्ने एउटा अवधारणा पनि के छ, यी सबै पक्षहरूको मूल्याङ्कन, इन्टिग्रिटीका कुराहरूलाई हेर्दाखेरि पास्ट हिस्ट्री नै हेर्ने हो।
मान्यज्यू, एउटा योग्यतम व्यक्तिलाई न्यायाधीशमा नियुक्ति गर्नका लागि यहाँले राखेका चिन्ताहरू, चासोहरू, सरकारहरू जायज छन्, स्वाभाविक छन्। कसै गरी पनि अयोग्य व्यक्तिले न्यायाधीशको जिम्मेवारी पाउनु हुँदैन। तर यो प्रक्रियामा मात्रै हामी धेरै समय लगायौँ भने परिणाममा त नागरिकले न्याय प्राप्तिको मार्गबाट अवरुद्ध भइराखेको छ, उसलाई ढिलो भइरहेको छ, समस्या भइरहेको छ। हामी यहाँ कसलाई न्यायाधीश बनाउने भन्ने कुरा होइन कि कसरी न्याय छिटो छरितो र प्रभावकारी बनाउनेतिर पनि हाम्रो प्रयास देखिनुपर्छ होला। यो परिणाम हामीले कहिले देख्न सक्छौँ? जनताले त देख्ने किसिमको परिणामको अपेक्षा गरेका छन्।
निश्चित रूपमा अब यसमा म अलिकति तपाईँसँग सहमत के छु भने प्रक्रियाले अलिकति लामो समय लिएको हो भन्ने कुरामा म सहमत छु। प्रक्रिया नै सुरुवात गर्ने विषय भएको हुनाले प्रक्रियागतभित्र एउटा प्रकृति सुरुवात गर्ने कि नगर्ने, हिजोकै प्रक्रियाबाट गर्ने कि नयाँ प्रक्रिया सुरु गर्ने, एउटा त्यहाँ सैद्धान्तिक बहस, सैद्धान्तिक छलफलले अलिकति टाइम लिएको थियो। प्रक्रिया नयाँ प्रक्रिया सुरु गर्ने भने पनि के के राख्ने त फेरि इन्टरनल कुरा हुन्छ नि, त्यो दस्तावेजमा राख्ने, त्यसभित्रको कन्टेन्टले केही समय लियो होइन। र एउटा परम्परागत शैलीबाट नयाँ तरिकाको प्रक्रियामा जान खोज्दा थोरै समय लिएको छ, त्यो पनि न्यायोचित समयभन्दा अलिक बढी लियो भन्ने मेरो पनि मान्यता छ। एउटा न्यायोचित समय चाहिँ लिन्छ, पुरानो प्रक्रियाबाट नयाँ प्रक्रियामा जाँदा अलिकति न्यायोचित समय त लिन्थ्यो नै, तर त्यसले त्यो न्यायाधीश समयभन्दा अलिक बढी समय चाहिँ लियो है भनेर तपाईँले भन्नुहुन्छ भने म त्यसलाई एक्सेप्ट गर्छु। अब यो चाहिँ के छ त भन्दाखेरिमा अहिलेको राजनीतिक परिस्थितिले पनि काहीँ न काहीँ प्रभाव पारेको हुनसक्छ। भन्न सक्नुहुन्छ तपाईँहरूले न्याय परिषद त पूर्ण छ नि, त्यो पूर्णता त्यति सजिलोसित छलफलमा रहिरहने पूर्णता नहुन पनि सक्छ नि त। हामीले यसरी पनि बुझ्नुपर्ने हुन्छ कि हाम्रो छलफलको फोरमहरूलाई हामीले डे बाई डे अन गर्न सक्छौँ कि सक्दैनौँ त। तर के छ भने त्यो कम्पोजिसनको फुलफिलनेस फङ्सनल रूपमा कति रूपमा सब सहज उपलब्धता हो त भन्ने कुरा पनि यताको राजनैतिक, यताको है म जेठ 14 पछिको मात्रै कुरा गर्दैछु, यताको राजनैतिक कारणबाट केही प्रभावित छ। यद्यपि यो प्रभाव चाहिँ अवरुद्ध नै छ, अक्रिय बढ्नै नसक्ने भन्ने कुरामा होइन, थोरै समय बढी लाग्यो। मलाई लाग्छ 6-7 महिनामा हामीले सक्नुपर्ने कुरा हामी 1.5 वर्षमा पुग्यौँ। म यो एक्सेप्ट गर्छु। यो कहीँ न कहीँ यो टाइमबाट हाम्रो पर्फर्मेन्सलाई सबैले टेस्ट गरे होला, हाम्रो पर्फर्मेन्सलाई सबैले मूल्याङ्कन गरे होला, त्यो मूल्याङ्कनमा हामी पनि अब्बल देखिएका छैनौँ होला, म योलाई एक्सेप्ट गर्छु। तर आज आएको ठाउँबाट हामी चाँडो हिँड्ने प्रयास चाहिँ गर्नुपर्छ। मलाई लाग्छ जिल्ला न्यायाधीशको र पुनरायोगको न्यायाधीशको नियुक्ति चाहिँ धेरै टाढा जाँदैन भन्ने मलाई लाग्छ। अब राजनैतिक रूपमा फेरि कुनै परिवर्तनले के अर्को अर्थ लगायो भने त मैले पनि फेरि के भन्दाखेरिमा यो सामूहिक सम्पादनको काम हुँदो रहेछ, व्यक्तिगत सम्पादनको काम भएदेखि चाहिँ त्यो चाहिँ आफ्नो हिसाबले आफ्नो प्लानिङमा जाँदो रहेछ। तर सामूहिक सम्पादनको काम हुँदाखेरिमा चाहिँ सामूहिक स्केड्युल बनाउनु पर्ने, त्यो सामूहिक स्केड्युलभित्र जाँदाखेरिमा कतिपय कुराहरू चाहिँ ले टाइम बढी लिएको छ, यसलाई म स्वीकार्छु।
हजुर मान्यज्यू, न्याय परिषदलाई न्यायाधीशहरूको पनि न्यायाधीश भनिन्छ, तर अहिलेको स्थितिमा हेर्दा न्यायाधीशहरूले न्याय परिषदको काम कारबाहीबाट आफूलाई अन्याय भएको महसुस गरिरहेका छन्। एउटा न्याय दिने न्यायाधीश आफै अन्याय परेको महसुस गरिरहेको छ भने उसले जनतालाई कस्तो किसिमको न्याय दिन्छ होला? यो विषयमा न्याय परिषदको गम्भीरता अब भोलिका दिनमा कसरी देखिन्छ?
म एउटा कुरो त सैद्धान्तिक रूपमा तपाईँसँग अलिकति असहमत राखेको छु। कुनै पनि यस्तो व्यक्ति न्यायाधीश हुनु हुँदैन जो व्यक्ति मलाई अन्याय पर्छ, मलाई अन्याय परिरहेछ, त्यस कारणले म न्याय दिन्न भन्ने खालको चाहिँ त्यो खालको मानसिकता राख्ने व्यक्ति चाहिँ न्यायाधीश हुनु हुँदैन।
उसको असन्तुष्टिको असर उसको काममा त पर्छ होला, एउटा ऊ पनि मान्छे हो।
होइन, पर्छ होला, तर उसले त्यो नपर्ने गरेर कार्य सम्पादन गरेको हुनुपर्छ। न्यायाधीश भनेको मलाई अन्याय पर्छ, मैले यो न्याय गर्दा म मेरो ज्यानको खतरा पनि छ भन्ने कुरा पनि उसलाई त्यस किसिमले पनि उसले चाहिँ हुँदाहुँदै पनि यो मैले न्याय दिँदा म माथि ज्यानको खतरा छ भन्ने कुरा दिँदा भने उसले त्यो न्यायमा कम्प्रोमाइज गर्नु हुँदैन, न्यायको त्यो शुद्धतालाई उसले कम गर्न मिल्दैन। म यो सिद्धान्तमा विश्वास गर्छु। त्यस कारणले गर्दाखेरि म मान्य न्यायाधीशहरूलाई अन्याय परेको छैन भनेर नभन्दा नभन्दै पनि मलाई अन्याय परिराखेको छ, मलाई अन्याय पर्न सक्छ भने पनि उहाँले न्याय दिने कुरामा कहीँ कतै कम्प्रोमाइज गर्न पाइँदैन र त्यो कम्प्रोमाइज गर्ने मानसिकताबाट न्याय गर्न पनि पाइँदैन, म न्यायमा मिसावट गर्न पाइँदैन भन्ने अर्थमा म यो कुरा भन्दैछु। यद्यपि तपाईँकोसँग अब दोस्रो चरणमा सहमत छु, एउटा न्यायाधीशलाई त्यो कम्फर्टेबल सिचुएसन त्यो चाहिँ के भन्दाखेरि भौतिक रूपमा मात्रै होइन, मानसिक रूपमा पनि आवश्यक छ भन्ने कुरामा म सहमत छु। त्यो कारणले गर्दाखेरिमा चाहिँ एउटा न्यायाधीशलाई अन्याय परिराखेको छ है भन्ने कुरा फिल हुन गयो भने फ्रस्ट्रेसन आउँछ भन्ने कुरा म सहमत छु। त्यो फ्रस्ट्रेसनले उसको क्वालिटीलाई, किनभने उसले पढ्ने कुरा भोलि हेर्नु एउटा चाहिँ न्यायिक इन्फर्मेसन अथवा चाहिँ न्यायको डेभलपमेन्टका प्रोसेसमा उसले स्टडी गर्न सक्थ्यो, ती सबै कुरामा मैले स्टडी किन गर्ने त भन्ने कुराले उसलाई काहीँ न काहीँ त्यसले चाहिँ त्यो कुरालाई प्रोत्साहित गरेको नहुन सक्छ। त्यसले न्यायको क्वालिटीमा, जजमेन्ट गर्नेको, जजमेन्टको निर्धारणमा, मूल्याङ्कनमा कम्प्रोमाइज भएको हुनसक्छ। त्यो अननोइङली हुनसक्छ, त्यहाँनिर नोइङली त गर्नै पाइँदैन, अननोइङली उसको इफोर्टहरू कम हुनसक्छ। त्योतर्फ चाहिँ म एक्सेप्ट गर्छु। त्यो एक्सेप्ट भएको हुनाले चाहिँ अबको नियुक्तिको प्रक्रिया सुरु भएको छ, त्यति धेरै निराश हुने कुरा होइन।
मान्यज्यू, जाँदा जाँदै छोटोमा अहिले पनि धेरै जिल्लाहरूमा न्यायाधीशको अभावमा त्यहाँका नागरिकहरू न्यायाधीशको पर्खाइमा बसिरहेका छन्। जहाँ अदालतको भवन छ त्यहाँ न्यायाधीशहरू छैनन् र अदालतका कर्मचारीहरूको सेवाको पनि त्यति उपयोगिता देखिएको छैन। यो अवस्था धेरै लामो समयसम्म नरहनका लागि ठ्याक्कै टाइम फ्रेममा के भन्न सकिन्छ? कहिलेसम्म ती न्यायाधीशविहीन जिल्लाका नागरिकहरूले न्यायाधीशको सेवा पाइसक्छन् होला?
राहुलजी धन्यवाद यो प्रश्नका लागि। 3 मन्थ 3 महिनाभित्र हामीले अहिलेको प्रक्रियाको चाहिँ टुङ्गोमा पुगिसक्नुपर्छ भन्ने लाग्छ, तर ग्रेजुअल्ली मुख्य न्यायाधीशको पहिल्यै, त्यसपछि अपिलको न्यायाधीशहरूको, पुनरायोजनका न्यायाधीशहरूको, त्यसपछि जिल्ला न्यायाधीशको, किनभने त्यसले सङ्ख्यालाई पनि प्रभाव पार्ने भयो, दरबन्दीको त्यो एउटा उसलाई पनि प्रभाव पार्ने भएको हुनाले हामी माथिबाट चाहिँ जाँदाखेरिमा अलिकति सजिलो हुने र यही प्रक्रियाबाट धेरै मान्छेलाई यही प्रोसेसबाट एपोइन्टमेन्ट गर्न सकिने भएको हुनाले चाहिँ त्यो ग्रेजुअली गर्नुपर्ने कारण चाहिँ यो भएको हो। त्यसैले पुनरायोजनको मुख्य न्यायाधीश, पुनरायोजनका न्यायाधीश र जिल्ला न्यायाधीशहरूको नियुक्ति प्रक्रिया जुन सुरु भएको छ यो 3 महिनाभित्र आफैमा टुङ्गेन भने यो प्रक्रियाले पनि जस्टिफाई नगरेको अवस्था चाहिँ आउन सक्छ। यो मेरो व्यक्तिगत धारणा हो।
हजुर, मान्यज्यू, आफ्नो अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रो अदालतलाई जुन समय दिनुभयो, जुन महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसका लागि हाम्रो अदालत परिवारका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हेमन्तजी, तपाईँलाई पनि धन्यवाद र तपाईँको यो परिवार हाम्रो अदालतलाई पनि धन्यवाद।
हजुर, आदरणीय दर्शक महानुभावहरू, न्यायालयसँग आम नागरिकका धेरै सरोकारहरू छन्, धेरै चासोहरू छन्, छिटो न्याय प्राप्तिका चाहनाहरू छन्, अपेक्षाहरू छन्। न्यायिक सुशासनका कुरा, न्यायिक मर्यादाका कुरा, न्यायिक गरिमाका कुराहरूका सन्दर्भमा नागरिकहरूका बीचमा न्यायालयका प्रति ठुलो भरोसा छ। यो भरोसालाई सबै संस्थाले सम्मान गर्नुपर्छ, सबै संस्थाले गम्भीरताका साथ ग्रहण गर्नुपर्छ र यही ग्रहण गर्ने क्रममा न्याय परिषद पनि आफ्नो कर्तव्य र आफ्नो दायित्वबाट कहिल्यै नचुकोस् र न्यायालयको शक्ति र सामर्थ्यमा पनि कहिल्यै कमी नआओस् र आम नागरिकहरूले न्यायको संरक्षणको अनुभूति हमेसा गरिरहन पाउन्। यही अपेक्षाका साथ आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नयाँ विषयवस्तुका साथ फेरि अर्को कार्यक्रममा भेटौँला। त्यतिन्जेलसम्म बिदा चाहन्छु। नमस्ते।